दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा अनलाइनमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज यहाँहरूलाई म विशेष व्यक्तित्वसँग परिचय गराउनेछु। साथै उहाँले उहाँको जुन विगतको दिनहरूमा उहाँले कुन विधामा कसरी आफ्नो समयलाई व्यतीत गर्नुभयो यस बारेमा पनि चर्चा गर्नेछु। साथै भारत सरकारले जुन फिलहाल एउटा अग्निपथ जुन एउटा स्किम ल्याएको छ देशका युवाहरूको निम्ति, यो विषयमा पनि उहाँसँग चर्चा परिचर्चा गर्नेछु। यो स्किमले देशका युवाहरूलाई, विशेष गरी भारतीय गोर्खाहरूलाई के कस्तो लाभ पुग्नेछ अथवा पुग्ने छैन, यो विषयमा पनि उहाँसँगै म चर्चा परिचर्चा गर्नेछु। हजुर दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, मसँग हुनुहुन्छ पीके शर्माज्यू, जो अवकाशप्राप्त कर्णल पदबाट, भारतीय सेनाको कर्णल पदबाट अवकाश प्राप्त गरिसक्नु भएको छ। उहाँले अहिले फिलहालमा यो तराई क्षेत्रमा आफ्नो घर बनाएर विभिन्न सामाजिक कार्यहरूमा यहाँका स्थानीय सङ्घ संस्थाहरूलाई पनि सहयोग पुर्याउँदै आइरहेका छन्। त आउँ दर्शकवृन्द, उहाँसँग हामी यो जुन एउटा माहौल छ, अग्निपथको जुन माहौल बनेको छ, देशका विभिन्न प्रान्तहरूमा यो स्किमलाई विरोध पनि गरिरहेका छन् भने यो स्किमले हाम्रो भारतीय गोर्खाहरूलाई कस्तो लाभ हुनेछ अथवा नोक्सान हुनेछ, यो विषयमा पनि चर्चा गर्नेछौँ। त आउनुहोस्, उहाँसँग अबेर नगरी उहाँलाई स्वागत जनाउँदै आजको यो चर्चा कार्यक्रम अगाडि बढाउँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, यहाँ एउटा भारतीय सेनाको अवकाशप्राप्त कर्नल हुनुहुन्छ है?
हजुर।
अनि तपाईँले यो सेनामा जोइन गर्नुभएको कहिले हो अनि कसरी समयहरू दिन सक्नुभयो, सक्षम बन्नुभयो त?
हेर्नुहोस्, 1971मा चाहिँ म हाम्रो इन्डियन आर्मी जोइन गरेको हो।
ज्यू।
म जन्मेको डालीमा, दार्जिलिङ, टर्नबुल हाई स्कुल पढेको। त्यसो हम्बल बिगिनिङबाट आफ्नो जीवन सुरु भएको हो। तर लगन, मेहनत भन्ने कुरो चाहिँ यति ठुलो हो जसले गर्दा चाहिँ मलाई यो औहदामा पुग्नुको लागि धेरै सजिलो भयो। 1971मा आर्मी जोइन गरेपछि म 2011को मार्चमा रिटायर भएर टोटल 40 साल चाहिँ मैले आफ्नो सेवा आर्मीलाई दिएँ।
देशको सेवामा समर्पित गर्नुभयो 40 वर्षका ती समयहरू। कस्तो महसुस गर्नुहुन्छ अवकाश पश्चात?
त्यसै त आर्मीको जिन्दगी आर्मीको भाइहरूलाई सबैलाई थाहा छ, बहुत व्यस्त रहन्छ, एउटा जोखिम भर जिन्दगी पनि हो। आफ्नो फ्यामिली, आफ्नो रिलेसनबाट टाढो गएर एकदमै होस्टाइल जो क्लाइमेटिक कन्डिसनमा हामीले ड्युटी गर्नुपर्ने हुँदाखेरि कठोर त कठोरै हो, तर हाम्रो गोर्खा जातिमा देशप्रेम र देशको लागि मरिमेट्ने जुन चाहिँ भावना छ, यो अमूल्य भावना चाहिँ हामीले कायम राख्नुपर्छ।
ज्यू।
हाम्रो पूर्वजहरूले गरेकै हो। आजको युथलाई पनि मेरो यही नै मेसेज छ कि हाम्रो जुन चाहिँ धरोहर, हाम्रो देशप्रेम, हाम्रो समर्पण, हाम्रो बलिदान, हाम्रो त्याग, हाम्रो वीरता, यो चाहिँ हामीले अगाडि कन्टिन्यू गरेर लानुपर्नेछ।
सर, जस्तै अहिले फिलहाल मात्रमा है, केही दिन अगाडि मात्र भारत सरकारले एउटा स्किम लिएर आएको छ, यसलाई सार्वजनिक पनि गरेको छ, अग्निपथ, जसमा देशका युवाहरूले भारतीय सेनामा जोइन गरेर केवल 4 वर्ष सेनामा रहने अनि अवकाश पश्चात विभिन्न प्राइभेट सेक्टरहरूतिर उहाँहरूलाई सहयोग गर्ने भन्ने पनि सुनिँदैछ है। यो स्किमले हाम्रो गोर्खा समाजलाई, गोर्खा युवाहरूलाई जो चाहिँ भारतीय सेनामा एउटा सहभागिता जनाउने, अंशग्रहण गर्ने, देशको सेवामा एउटा मन बनाएका युवाहरूलाई कस्तो बेनिफिट हुन्छ अथवा हुने छैन, अलिकति यो विषयमा अलिकति चर्चा गरौँ सर।
यो अग्निपथ भन्ने जुन चाहिँ विषय छ, यो चाहिँ कसरी सामने आयो भनेदेखि हाम्रो देश आर्थिक हिसाबमा पनि, एउटा सेनाको हिसाबले पनि विश्वमा निकै बलियो हुँदै जाँदैछ। त्यही माथि पनि हाम्रो देशको अहिलेको प्रेजेन्ट नेतृत्व हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदी बहुत बोल्ड मान्छे हो। अन्त यसको लागि हामी अलिकति पछि हेऱ्यौँ भनेदेखि बालाकोट एट्याक गरेर देखाएको एउटा मन बलियो हुने लिडरसिपले मात्रै गर्नु सक्ने काम हो त्यो। त्यसको बादमा 3 तलाकको बिल, राम मन्दिर, 370 जम्मू काश्मीरबाट हटाउने यत्रो ठुल्ठुलो उपलब्धिहरू यो सरकारले गर्यो। र त्यसै पनि यो अग्निपथ जो आउँदैछ, यो एउटा स्किम जो चाहिँ हामीले भर्खर चाल पाउन थाल्यो, यो पनि हाम्रो देशको फाइदाको लागि, आफ्नो देशको सिक्युरिटीको लागि नै हो। किनभने हामी एउटा अघि आउँदै गरेको शक्ति भएको कारणले हाम्रो दुश्मन छ। त्यो दुश्मन चाहिँ कसरी म व्याख्या गर्छु भनेदेखि एउटा त हाम्रो चाइना सधैँ हामीलाई होचिबस्छ, पाकिस्तान उनीहरूको स्पोन्सर टेरोरिजमले काश्मीरमा त्यो दङ्गा फसाद गरि नै रहेको छ। त्यसको बादमा इन्टरनल हेऱ्यौँ भनेदेखि हाम्रो नक्सलवादी पनि छ। त्यसको बादमा अरू टुक्रे टुक्रे ग्याङ देशमा हामीले देखि नै रहेको छौँ। र यो सबैलाई ध्यानले हेर्दा चाहिँ के बुझिन्छ भनेदेखि हाम्रो समाजमा पनि एउटा डिसिप्लिन्ड सिटिजन छ, अलिकति ट्रेनिङ पाएको छ भनेदेखि त्यो यस्तो जुन चाहिँ असामाजिक तत्त्वहरूसँग डिल गर्नु सजिलो पर्छ भन्ने गभर्मेन्टको भावना हो। अनि त्यसमा के छ भनेदेखि देश चलाउनुको लागि एउटा जुन चाहिँ देशको आर्थिक स्थिति छ त्यसलाई पनि सुचारू रूपले अगाडि बढाउनु पर्ने छ। 3-4 साल पहिलादेखि नै चलिआएको जुन चाहिँ जो फाइनेन्सियल कमिटीहरू बन्यो त्यसको ठुलो रिकमेन्डेसन छ कि हामीले आफ्नो देशको खर्चहरू जुन चाहिँ चलिरहेको छ त्यहाँ चाहिँ कहाँ कटौती गर्न सक्छौँ ताकि हाम्रो जुन चाहिँ इकोनोमी चाहिँ ठिक भएर जाओस्। त्यसमा डिफेन्स बजेटमा यो जो पेन्सन सेक्टरमा छ त्यसमा एकदमै ज्यादा पैसा खर्च हुँदैछ र सरकारले पेन्सनको बजेट घटाउनुको लागि यो एउटा स्किम ल्याएको हो। अन्त यसमा खासमा केही त्यस्तो अप्ठ्यारो कुरो त देखिँदैन, तर नयाँ कुरा भएकोले गर्दाखेरि यो कति सक्सेसफुल हुन्छ र युथलाई कति बेनिफिट हुन्छ यो चाहिँ आउने समयले बताउँछ।
हजुर।
अहिले फिलहाल चाहिँ भन्नु सकिँदैन। तर as a retired army officer म यसलाई welcome गर्छु। यसमा जति पनि डेफिसियन्सीहरू छ, जस्तो भर्खरै यो 17देखि 17.5देखि 21सम्मको त बहुत कम्ती उमेर, यसमा थुप्रै केटाहरू चाहिँ भर्तीको लागि 2021देखि तयारी भएर बसेको छ, तिनीहरू त ओभरेज भइसक्यो।
हजुर।
र गभर्मेन्टले 2 दिन पहिला नै यो जुन चाहिँ अग्निपथमा जो भर्ती हुने केटाहरूको उमेर चाहिँ बढाएर 23मा पुऱ्यायो। र यसो सानसानो संशोधन गभर्मेन्टले गर्दै जाला र पछि यो यस्तो राम्रो एउटा स्किम सबैले चाल पाउनेछ। र यति बेला चाहिँ हाम्रो युथहरू हताश नखाइकन यो के भयो र कसो भयो भनेर त्यतापट्टि नगएर यो नयाँ स्किमको बेनिफिट उठाउनु बहुत जरुरी छ।
यो स्किमको बारेमा जानकारी लिन नितान्त आवश्यक बन्छ युथहरूलाई नि अहिले, किनभने कतिलाई थाहा छैन है, यो हो हल्लामा मात्रै लाग्ने अहिले चलन रहेको छ।
हजुर हो,
युथहरूलाई यो स्किम बारेमा जानकारी लिनुको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि यति बेला देशमा अनएम्प्लोइमेन्ट प्रब्लम त बहुत ठुलो प्रब्लम हो। अनि जस्तो भ्याकेन्सी घरिघरि क्रिएट हुँदै गयो भनेदेखि त्यो अनएम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्छ। जसरी एउटा सिपाही भर्ती भएर 19 सालमा रिटायर हुन्छ, त्यो 19 सालको बादमा एउटा भ्याकेन्सी क्रिएट हुन्छ। वेयरएज अग्निपथमा भर्ती भएको 100जना मान्छे छ भने 75जना मान्छेहरू चाहिँ 4 सालपछि आउँछ र त्यो 75 भ्याकेन्सी क्रिएट हुन्छ र अर्कोले मौका पाउँछ। अनि त्यसमा यस्तो छ कि आउने बित्तिकै त्यसै पठाउने होइन, उनीहरूले कमसेकम 11 लाखभन्दा अलिक ज्यादा पैसा हातमा उनीहरूको हुन्छ र गभर्मेन्टले एनाउन्स गरेको मुताबिक उनीहरूलाई एउटा सर्टिफिकेट दिया जान्छ। त्यसले गर्दा चाहिँ कर्पोरेट वर्ल्डमा काम पाउनु पनि सजिलो छ। र सबभन्दा ठुलो बेनिफिट के छ भनेदेखि यो 4 सालको जुन चाहिँ फौजको लाइफमा उनीहरूले एउटा डिसिप्लिन सिकेर एउटा राम्रो सिटिजन भएर निस्किनु सक्छ र केही न केही अगाडि गर्नु सक्छ। किनभने एज उसकोमा पुरा हुन्छ, अलिकति उसकोमा फन्ड पनि हुन्छ र केही कामै नगरेर सानो एउटा बिजनेस सुरु गर्छु भन्ने त्यो पनि त्यहाँ अप्सन खुल्ला छ। फेरि ब्याङ्कबाट उनीहरूले सफ्ट लोन पाउने त्यो पनि गभर्मेन्टले अहिले प्रमिस गरिरहेको छ। र त्यसै कारणले गर्दा यो यति अहिले जुन चाहिँ होइ हल्ला हुँदैछ त्यो पहिला बुझौँ, एकखेप यो एक्सपिरियन्स गरौँ 4 सालमा के कसो हुन्छ, त्यसपछि मात्रै फेरि आफ्नो एउटा स्ट्रङ ओपिनियन हामीले निकाल्नु सक्छौँ।
अवसर उहाँहरूले जोड्नेछ।
त्यसै होहेला गरेर चाहिँ केही फाइदा छैन।
यो 4 साल भनेको समय धेरै समय हो है, किनकि एउटा बेरोजगार युवा अथवा जसले म्याट्रिक पास अथवा एचएस पास गरेर बसेका छन् उनीहरूको निम्ति त यो एउटा ठुलो अवसर हो नि है।
धेरै ठुलो अवसर
एउटा सकारात्मक दृष्टिकोणले हेर्नु हो भने यो एउटा 4 सालको समय त बहुतै ठुलो समय हो।
हो नि,
यो 4 साल अवधिभित्रमा कुनै स्टेट गभर्मेन्टको कुनै नोकरी नपाउँदा ती युवा त डिप्राइभ भएर बसेको हुन्छन् है।
बसेको हो नि,
अनि जसमा यो एउटा देशको सेवा गर्छु भन्ने भावना छ उसको लागि यो सुनौलो अवसर हो है।
एकदमै ठुलो ठुलो अवसर हो। हेर्नुहोस् न, यहाँ यो झोडा रिपेयर हुन्छ, सानसानो कामहरू, त्यसको लागि पनि माथि अफिसमा गएर धाएर मलाई दिनुहोस् यो झोडा रिपेयर गर्ने, कति पैसा हुन्छ, 2 लाख 3 लाखको बजेट हुन्छ। उसले सब काम लगाउँदाखेरि उसको हातमा त्यही 30-40 हजार आउला
हजुर
सालभरको कामले। त्यहीमा पनि कति झन्झट, त्यो कुल्ली बन्दोबस्त गर्नु पऱ्यो, यता मिस्त्री बन्दोबस्त गर्नु पऱ्यो। त्योभन्दा त्यो त कहाँ हो कहाँ राम्रो छ नि।
हजुर।
एउटा त उसले ट्रेनिङ पाउँछ एउटा डिसिप्लिन फौजमा, त्यसको बादमा त्यो पे पनि सुरु भइहाल्छ। सर्टन पोर्सन उनीहरूले फिसमा राखेर गभर्मेन्टले थपेर फेरि त्यसलाई चाहिँ 11 लाखभन्दा ज्यादा बनाएर 4 सालमा दिने त्यो पनि प्रावधान छ। र यतापट्टि झोडाको लागि कुद्नु, यता अरू के के सानसानो कामको लागि कुद्नुभन्दा त्यो त बेटर छ नि, बहुत राम्रो छ।
जस्तो सर यो जुन स्किम छ अग्निपथमा, यो अग्निपथमा युवाहरूले है, एउटा दक्ष युवाहरूले जसको चाहिँ एजुकेसन क्वालिफिकेसन हाई लेभलको छ, उहाँहरूले यो 4 सालको अवधिभित्र कुनै पनि युवाले 4 सालको अवधिभित्र एउटा प्रमोसन पायो भने, अफसर ऱ्याङ्कसम्म गयो भने उनीहरू पनि के 4 सालभित्रसम्म समय सीमाभित्र मात्रै हो उहाँहरूको पनि?
यस्तो छ, यो 4 सालमा चाहिँ के भनेको छ भने 100जना मान्छे छ भनेदेखि त्यसमा 75जना चाहिँ वापस, त्यसको बाद 25जना त पर्मानेन्ट छ नि। अन्त आफ्नो दक्ष र क्षमता देखाउनु छ भने त 25
यो 25जनाकै कुरा गर्नुहुँदैछ नि तपाईँ, यो 25जनाभित्र चाहिँ अफसर ऱ्याङ्कहरू होला सायद नि?
होइन, त्यसको बादमा त ऊ फेरि उसको त्यहीँबाट सुरु हुन्छ नोकरी, त्यहाँबाट ऊ अगाडि बढ्दै जान्छ, हवलदार लान्स नायक हुन्छ, नायक हुन्छ, हवलदार हुन्छ, त्यसरी जेसीओ ऱ्याङ्कमा पुग्छ, नायब सुबेदार हुन्छ, सुबेदार इन बिट्विन त्यो जब पर्मानेन्ट क्याटेगोरीमा ऊ आएपछि उसले अफिसर बन्नुको लागि एप्लाई पनि गर्नु सक्छ, अन्त अफिसर पनि बनिन्छ ऊ।
यो त सुनौलो मौका छ नि युथहरूको लागि।
बहुत सुनौलो मौका छ। उसले त के गर्नुपर्छ भनेदेखि अग्निपथमा यसरी हामीलाई निकाल्छ, त्यो नेगेटिभ त म 25%मा किन आउनु सक्दिनँ, जो चाहिँ पर्मानेन्टली त्यहाँ आर्मीले राख्दैछ, म त 25%को भित्र आउँछु, त्यस्तो प्रकारले काम गर्छु, त्यसको मेरो जुनुन हुनुपर्छ। म त्यो 11 लाख दिएर मलाई त लात लाएर निकाल्छु भन्ने जुन चाहिँ सोच छ नि, त्यसलाई चाहिँ अलिकति पर सारेर हामी 25%मा म आउँछु, गरेर देखाउँछु भन्ने चाहिँ हुनुपर्छ।
सर जस्तै अब हामी कुरा गरौँ भारतीय गोर्खा युवाहरूको, जो चाहिँ भारतीय सेनामा देशको भावना, सेवा गर्ने भावना राखेका छन्, अहिले यो विषयलाई तपाईँ कस्तो नजरले हेर्नुहुन्छ? किनभने अहिले त्यति साह्रो भर्तीहरू पनि आएका छैनन् है दार्जिलिङ पहाड कालिम्पोङ क्षेत्रतिर, अनि युवाहरूमा पनि त्यो देखिँदैन प्राय। अहिले यो जुन संस्कार छ, यो जुन एउटा भर्ती धाउने परम्परा छ भारतीय गोर्खाहरूको, विशेष गरी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक है, तराई क्षेत्रहरू, डुवर्स क्षेत्रहरू अलिकति लुप्त हुँदै जाँदैछ नि सर।
यसमा के भन्न चाहन्छु भनेदेखि नि, सबभन्दा पहिला त अग्निपथसँग जोडेको कुरा, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट जनवरी 2021मा यिनीहरूको फिजिकल टेस्ट भएर, मेडिकल टेस्ट भएर यिनीहरूलाई अब एउटा इक्जामिनेसन हुन्छ कि त्यो इक्जामिनेसन मात्रै पर्खेर बसेको छ, सब कुरो गरिसकेको छ उनीहरूले। अन्त यो इक्जाम पर्खिँदा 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 अग्निपथ आयो र बिचरा त्यो केटाहरू जो 20 सालको थियो तिनीहरू त ओभरेज भयो, जो 19 सालको छ तिनीहरू पनि ओभरेज भयो 21 सालको हिसाबले।
हजुर।
तर गभर्मेन्टले अहिले त्यो 23 साल बढाएकोले हुँदा गर्दा यो केटाहरू जति सिलेक्ट भएर बसेको छ यिनीहरू चाहिँ पुरा क्वालिफाई भएको छ। यो सोसियल मिडियामा भाइरल भएको खबरले कमसेकम 280जना केटाहरू हाम्रो दार्जिलिङबाट अलरेडी सिलेक्ट भएर बसेको छ। मेरो इच्छा र गभर्मेन्टलाई म के भन्न चाहन्छु भनेदेखि यो 280जना केटाहरू जो अलरेडी सिलेक्ट भएर बसिसकेको छ यिनीहरू चाहिँ यो अग्निपथको फर्स्ट ब्याचमा यिनीहरूलाई लिनुपर्छ,
उहाँहरूलाई चाहिँ हाल्नु पर्यो।
हाल्नु पऱ्यो उनीहरूलाई। अब यो तिनीहरूको त्यो सेलेक्सन प्रोसेस पहिला भएको थियो सब क्यान्सल, यो फ्रेस अग्निपथ भन्दा चाहिँ अलिकति जो यिनीहरूको यो 280जना केटाहरूको जुन चाहिँ जिन्दगी जो दाउमा लाग्यो त्यसलाई चाहिँ गभर्मेन्टले हेर्नुपर्छ र फर्स्ट ब्याच अग्निपथको चाहिँ यही केटाहरू। यो 280को कुरा होइन, यो पुरा देशमा नै सबै यो जनवरी 21मा भर्तीको प्रक्रिया सुरु भएपछि रिटर्न इक्जामिनेसनलाई पर्खेको पर्खेको छ।
देशभरिको, हजुर, युवाहरूको।
अहिले 2022 भयो, एक सालभन्दा पनि ज्यादा। र यिनीहरूले यो केटाहरूले चाहिँ पक्का मौका पाउनै पर्छ। अर्को कुरा के छ भनेदेखि हाम्रो केटाहरूमा आर्मीपट्टि चाहना नभएको होइन, आर्मीमा पक्ष इज्जत भनौँ सब कुरो बहुत राम्रो छ, तर हाम्रोमा केटाहरूमा क्षमता पो कम्ती हुँदै गयो त। अब के छ भनेदेखि एजुकेसन क्वालिफिकेसन हाम्रो आमा बाबा उहिलेदेखि नै छोरा पास भयो भने खुसी मनाउने, छोरा 33% ल्याएर पास भयो कि 80% ल्याएर पास भयो, 80% पास भयो त्यो केटा त एनडिएमा आरामले जान्छ नि, अफिसर सिधै पुग्छ। त 33%मा त सिपाही पनि हुँदैन, किनभने अहिलेको जो भर्तीको मेडिकल उसको एजुकेसन जो क्राइटेरिया छ त्यो 10th pass with 45% aggregate marks. हाम्रो केटाहरूको पुग्दै पुग्दैन।
ज्यू।
100जना केटा छान्नु पऱ्यो भने 45 डिग्री 45 एग्रिगेट पाउने केटाहरू 5-6जना मात्रै पाउँछ। सबैले पास गरेको छ म्याट्रिक, तर क्वालिफिकेसन पुरा छैन। र अर्को कुरा के छ भनेदेखि फिजिकल स्ट्यान्डर्ड, आर्मीमा जो फिजिकली रोबस्ट हुन्छ तिनीहरूको मात्रै काम हुन्छ। त्यही कारण फिजिकली फिट हुनु बहुत जरुरी छ। भर्ती हुँदा पनि सबभन्दा पहिला टेस्ट नै रनिङ हुन्छ। त्यो रनिङ चाहिँ 5 मिनटमा 21 मिनटमा 5 किलोमिटर कुदिसकेको हुनुपर्छ। तर हाम्रो केटाहरूको आजकल खेलकुदमा केही चाहना छैन र फिजिकली बहुत विक छ, तिनीहरूले रनिङ पासै गर्नु सक्दैन। 100जना केटाहरू कुदायो भने 2-4 3-4 केटाहरू चाहिँ पास हुन्छ।
जुन यो युवाहरूमा तपाईँ कुरा गर्नुहुँदैछ नि कमी कमजोरी, यो के कारणले आउँदैछ सर तपाईँको नजरमा?
र
तपाईँले के कस्तो स्टडी गर्नुहुन्छ?
मेरो नजरमा के छ भनेदेखि यसमा अलिकति चेन्जेस के आयो भने जस्तो म कम्पेयर गर्छु आफ्नो सानो मेरो बचपनको, त्यति बेला हामी खेलकुद यताउति धाराबाट पानी ल्याउने, घाँस काट्ने, के गर्ने सबै गर्थ्यौँ। खेल्नु पनि भ्याउँथ्यौँ, घरमा काम गर्नु पनि भ्याउँथ्यौँ, सब कुरो भ्याउँथ्यौँ। स्कुलमा दुध बोकेर पनि जान्थ्यौँ हो, बजार हिँडेर जान्थ्यौँ। अहिलेको के छ भनेदेखि 1 किलोमिटर छ भने पनि गाडीमा चढ्छ। फिजिकल एक्टिभिटी जिरो। बिहान उठ्ने टाइम हामी त 4 बजी 5 बजी नै उठ्थ्यौँ, किनभने गाईको गोबर सोरेर गाईलाई दानाहरू बनाएर स्कुल जानु पर्थ्यो। अहिलेको केटाहरू 8 बजीसम्म सुत्छ। र यो सबै चेन्जेसलाई चाहिँ हामीले हाम्रो युथहरूले रिभ्यू गर्नु पर्यो, छिटो उठ्ने बानी गर्नु पर्यो, मोबाइलको युजहरू कम्ती गर्नु पर्यो, फिजिकल एक्टिभिटी गर्नु पर्यो, अन्त पढाइमा चाहिँ बहुत ध्यान दिनु पर्यो।
शैक्षिक स्तर अलिकति घट्दै गएको छ।
घट्दै गएको छ, यसलाई त बढाउनु पर्छ,
अब जति पनि हाम्रा युवाहरूले भारतीय सेनामा एउटा रुचि राखेका युवाहरूले त विशेष रूपमा आफ्नो शैक्षिक स्तरलाई अलिकति बढाउने कोसिस गर्नु पर्यो है।
एकदमै गर्नु पर्यो, एकदमै गर्नु पर्यो। मेरो त के छ अग्निपथमा नि त्यो म चाहिँ एकदम 25% भित्र आउँछु, म चाहिँ पर्मानेन्टको लागि गएको भनेर त्यो सोचेर अग्निपथमा जानु पर्यो। म 4 सालमा आएर म धक्का खान्छु, मलाई त गभर्मेन्टले ठिक गरेन भन्ने त्यतापट्टि जानु हुँदैन।
तपाईँ एउटा अवकाशप्राप्त कर्नलको एउटा पदबाट अवकाश लिनुभयो भारतीय सेनाको है। अनि तपाईँको जुन फ्यामिली ब्याकग्राउन्डलाई पनि अलिक छुन चाहन्छु है।
अच्छा,
हजुरहरूको यो एउटा परिवारमा के सबै नै भारतीय सेनामा समर्पित बनेकाहरू छन्?
हामी त हाम्रो फ्यामिली भनौँ या म आफूलाई म यति यति लकी यति भाग्यशाली सम्झिन्छु। मेरो पिताजी पनि स्वतन्त्र सेनानी हुन्।
हजुर।
यो इन्डिपेन्डेन्स भइला पहिला ब्रिटिसको एगेन्स्टमा दार्जिलिङमा बहुत आन्दोलन गरेको, उहाँलाई एकखेप ब्रिटिसर्सहरूले 9 महिना जेल हाल्यो। दोबारा पनि उनीहरूसँग नन कोअपरेसन मुभमेन्टतिर हिस्सा लिँदाखेरि फेरि 13 महिना जेल हाल्यो। त्यसरी काफी सफर गर्नुभयो। सफर गर्नुपछि भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि हाम्रो भारत सरकारले उहाँलाई स्वतन्त्र सेनानी घोषित गर्यो र उहाँलाई पोलिटिकल सफरर पेन्सन भनेर पेन्सन पनि दियो। र एउटा देशभक्त रगतमा बगिरहेको मान्छेको, देशभक्ति मान्छेको पुत्रहरू हामी, मेरो दाजु पुलिसको डिएसपी रामकुमार शर्मा, अन्त उहाँको एउटै मात्रै छोरा क्याप्टन सुरज शर्मा, जो चाहिँ एकदमै बाजेको नै फुट स्टेप फलो गर्छु भनेर देश सेवामा लाग्यो र नेसनल डिफेन्स एकाडेमीबाट ऊ पास भएर, इन्डियन मिलिट्री एकाडेमी पास भएर ऊ चाहिँ आर्मीमा कमिसन भयो।
ज्यू।
खरसाङमा गोथल्स स्कुलमा पढ्थ्यो। तर वान फेटफुल डे 8 जुलाई 2021मा ऊ चाहिँ प्यारा कमान्डो थियो र उसको पल्टनको डिप्लोइमेन्ट चाहिँ जम्मू काश्मीरमा थियो र त्यहाँ आतङ्कवादीको मुठभेडमा उसलाई गोली लागेर ऊ शहीद भयो। जब शहीद भयो उसको उमेर 23 सालको मात्रै थियो।
23 सालको उमेरमा उहाँले देशलाई समर्पित गर्नुभयो।
23 सालको उमेरमा देशको लागि आफ्नो जिन्दगीको आहुति दियो। हजुर, त्यसको बादमा म आफै एउटा आर्मीमा 40 साल सेवा पुऱ्याएँ। मेरो पनि एउटै मात्रै छोरा, त्यसले म एउटा घटना बताउन चाहन्छु। जब क्लास 12 पढ्दै थियो, क्याप्टेन सुरज शर्मा शहीद भयो। त्यति बेला दादा यस्तो भयो, तेरो मनमा के विचार छ, तँ त म पनि एनडिए जान्छु, म त आर्मी अफिसर बन्छु भन्थ्यो। त्यति बेला तेरो के चल्दैछ भन्दा उसले मलाई भनेको थियो, तपाईँ त आर्मी अफिसर हो, you're brave enough, र तपाईँले आमालाई पनि सम्झाउनुहोस्, मलाई आर्मी जोइन गर्नु तपाईँहरूले मना नगर्नु होला भनेर ऊ आर्मीमा गयो, इन्फेन्ट्री जोइन गर्यो 11 जिया। त्यसको बादमा ऊ पनि 22 सालको उमेरमा जेएनकेमा थियो। त्यहाँ पाकिस्तानसँग मुठभेडमा उसले दुईजना पाकिस्तानलाई मार्यो, अन्त टेरोरिस्टहरूलाई।
टेरोरिस्टहरूलाई, हजुर,
त्यसको बादमा गन ब्याटलमा उसलाई चारवटा गोली लाग्यो, चारवटा गोली लाग्यो, चारवटा गोली लागेर ऊ त बाँच्छ कि संसारमा रहन्छ रहँदैन केही त्यति बेला थाहै थिएन, किनभने 10 दिन त भेन्टिलेटरमा थियो।
4वटा गोली, हजुर।
त्यसको बादमा भगवान्को बहुत ठुलो हात छ, बिस्तारै बिस्तारै ठिक भयो। 3 महिना त बेड रिडन थियो, त्यहाँबाट फेरि will चेयरमा आयो, will चेयरबाट 6 महिना हिँडिबस्यो, त्यहाँबाट फेरि उभियो। उभिँदा चाहिँ भने म लट्ठी टेक्दिनँ बाबा, म भित्ताको सहाराले हिँड्छु, म अपाहिज होइन भनेर त्यतिको भित्रबाट काफी उसको will power थियो। गर्दा गर्दा ठिक भएर अहिले ऊ कर्नल छ, ऊ पनि, उसले चाहिँ कमान्ड गर्दैछ 45 GR माथि लाचुङमा। अन्त गभर्मेन्ट अफ इन्डियाले बहादुरीको लागि उहाँलाई सेना मेडलले सुशोभित गर्यो।
सम्मानित गर्नु अति नै एउटा परिवारको लागि नि एउटा गौरवको विषय हो।
हजुर,
तपाईँ पनि एउटा भारतीय सेनालाई 40 वर्ष समय दिइसक्नु भएर एउटा उच्च पद पनि हासिल गर्नु भएर अवकाश गर्नुभयो। आफ्नै छोरा यसरी देशको सेवामा समर्पित बन्दाखेरि यो छाती त अवश्य नै गर्वले हर्षित बन्दछ।
गर्व।
अनि म यहाँ प्रश्न गर्न चाहन्छु, जब तपाईँको छोरोलाई है 4वटा बुलेट लाग्यो नि, परिवारमा कस्तो एउटा महसुस गर्नुभयो, कस्तो तितो महसुस, कस्तो प्रकारको महसुस गर्नु त्यो क्षणमा चाहिँ?
त्यति बेला हामी दिउँसो लन्च गरेर टिभी मात्रै हेर्दै थियौँ बुढाबुढी बेङ्गलोरमा।
हजुर।
उसको कमान्डिङ अफिसरको फोन आयो, सर एउटा म्यासेज छ भन्दा, अन्त उसलाई अन्कन आयो। अन्त मैले भने बोर्डरमा छ अब, अन्त म I'm ready to accept whatever has happen, kindly tell me frankly भनेर त्यो सिओलाई मैले भने। अन्त भन्दा परीक्षितलाई गोली लाग्यो भन्यो। अन्त गोली लाग्यो भन्दा कहाँ लाग्यो भन्दा पेटमा लागेको छ, त्यसको बाद फिलामा लागेको छ भन्यो, चारवटा गोली लागेको छ। अन्त अहिले कहाँ छ भन्दा अहिले भर्खर उसले हेलिकप्टरमा त्यो जुन चाहिँ बोर्डरबाट उसलाई उधमपुरको ठुलो हस्पिटलमा भर्खर लग्यो। अन्त बोल्दै थियो, बोलेको थिएन, सास फेर्दै थियो, सास फेर्दै, कोही बात छैन, we accepted, thank you very much, phone राखेँ। त्यसको बादमा बुढी त रुन थाल्यो। अन्त मैले यति बेला रुने होइन, यति बेला हामी कति छिटो चाहिँ आफ्नो छोराकोमा पुग्नु सकिन्छ त्यो चाहिँ चाँजो मिलाउनुपर्छ भनेर म सिधै हामी दुईजना नै अफिस गयौँ। अफिसमा मेरो बस ब्रिगेडियर हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, उहाँ पनि कुदेर अफिसमा आउनुभयो। त्यहाँबाट उहाँको जान पहिचान त्यो हस्पिटलमा रहेछ र हामीले our to our खबर, अपरेसन भयो, त्यो भयो, त्यो भयो, सबै खबर चाल पाउनु भयो थाल्यो। अन्त हाम्रो त्यति बेला त रात परिहालेको थियो, बिहानको बेङ्गलोरबाट फर्स्ट फ्लाइटमा हामी दिल्ली आयौँ, दिल्लीबाट फेरि जम्मू। दिल्लीमा आइपुग्दाखेरि हामी जम्मूको फ्लाइट पर्खिरहेको थियौँ। त्यति बेला मेरो कमान्डिङ अफिसरको फोन आयो। त्यति बेला म मेजर मात्रै थिएँ। अन्त मेजर पिके न उयो घबराउनु, एकदम केही दुःख नमानी जानु, तिम्रो छोरासँग मैले आइसियुमा बात गरेँ, ऊ बोल्दैछ। अन्त त्यति बेला त हामी बेङ्गलोरबाट हिँड्दा पनि अब छोरा जिउँदो देख्छौँ कि कस्तो हालतमा देख्छौँ हो। अन्त त्यो सोचमा हिँडेको बेलामा त्यो खबर पाउँदा त हामी यति इमोसनल भएर चाहिँ बुढाबुढी अँगालो मारेर पुरा रोयो एयरपोर्टमा। अन्त त्यहाँ त यस्तो किसिमको सिन क्रिएट भयो, यो बुढाबुढी मान्छे यसरी किन रुँदै, सबै प्यासेन्जरहरू आएर छक्क परेर घेराएर के भयो कसो भयो, सबले हामीलाई पक्रेर त्यहाँ बस्ने व्यवस्था मिलाए।
छक्क पऱ्यो भने।
त्यहाँ बस्नु कतिले चिया मगाए, कतिले बिस्कुट मगाए। त्यहाँबाट के भयो, तपाईँहरू किन यसरी रुनु भएको भन्दा हाम्रो छोरा बोर्डरमा थियो, उसलाई गोली लागेको छ, अन्त यस्तो यस्तो भएको छ घटना, बाँच्छ कि मर्छ भन्ने त्यो स्थितिमा अहिले भर्खर खबर पाएँ कि ऊ बोल्दैछ भन्दाखेरि हामी इमोसनली चार्ज भयौँ। भन्दाखेरि त्यो सबै मान्छेहरूले हामीलाई उभिएर सल्युट गर्यो, you are the proud parents भनेर।
अच्छा।
त्यति बेला संसारको सबैभन्दा लक्की मान्छे, लक्की कपाल चाहिँ हामी रहेछौँ। हेर हाम्रो छोरा हाम्रो मात्रै नभएर यत्रो जनता जनार्दनको रहेछ, देशको रहेछ भन्ने त्यो फिलिङ आयो मनमा। अन्त
त्यसै पनि एउटा भारतीय एउटा इन्डियन आर्मी देशको आम जनताले पनि रुचाउँछन् है, उनीहरूकै निम्ति त यो एउटा समय दिइरहेका छन्, परिवारदेखि अलग्गै बसेर 7 डाँडा 9 डाँडा पारी गएर आफ्नो देश सेवाको निम्ति ड्युटीमा तैनात रहेका हुन्छन्।
बहुत रुचाउँछ, बहुत रुचाउँछ। हो नि, हो नि,
यो त अवश्य पनि तपाईँहरूको निम्ति एउटा गौरवको कुरो हो है।
हो नि,
तपाईँहरूलाई ती जति पनि एयरपोर्टमा रहेका ती यात्रीले तपाईँहरूलाई एउटा सम्मान जुन जनायो, एउटा गर्वको कुरो हो है।
हो नि, हो।
सर, अब हामी यो उसलाई छौँ अग्निपथ, अनि फेरि म दोहोऱ्याउँछु भारतीय गोर्खा युवाहरूकै सम्बन्धमा। अब यो हाम्रो भारतीय गोर्खाहरूको जुन एउटा सेनामा रुचि राख्ने, भारतीय सैनिकमा रुचि राख्ने यो प्रथा जुन छ, यो प्रथालाई तीव्र गतिमा लानु भने के गर्नु पर्ला सर?
दुइटै चिज हाम्रो गाथा त पुरा छँदैछ, बहादुरी पनि छ हाम्रो बाजेहरूले नकमाएको, भिक्टोरिया क्रसदेखि परमवीर चक्रदेखि सबै छ हाम्रो हो।
ज्यू।
तपाईँले बलिदान हेर्नुहोस् भने बतासेको जो वार मेमोरियल 160जना 1947देखि हाम्रो दार्जिलिङको केटाहरू शहीद भएको।
हजुर हजुर हजुर।
र बलिदान भन्ने कुरा, हाम्रो साहस भन्ने कुरामा त केही कमी नै छैन हो अहिले पनि। र हाम्रो युथहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यो धरोहर छ, यो संसारमा मानेको कुरा हो। मनेकसाले के भन्थ्यो, यो कसैले मलाई मर्नु डर लाग्दैन भनेदेखि या त त्यसले झुट बोल्दै थियो या त त्यो गोर्खा हो। त्यस्तो त्यस्तो कुराले हामीलाई सम्बोधन गर्थे हो। हिटलरले भन्थ्यो गोर्खा जवान मैले पाएँ भने चाहिँ म संसार जित्छु त्यस्तो।
संसारै जित्छु भन्ने कुरो। हजुर।
अन्त त्यस्तो त्यस्तो संज्ञान हामी माथि छ हो। र हाम्रो केटाले चाहिँ के चाहिँ गर्नुपर्छ भनेदेखि अहिले जुन चाहिँ यो मोबाइल ज्यादा चलाएर टाइम वेस्ट गर्ने यो घटाउनुपर्छ। मोबाइल होइन बहुत राम्रो चिज हो, आफ्नो पढाइ सढाइ सब त्यसमा हुन्छ, लिमिटेड युज गरेर त्यसबाट चाहिँ फिजिकल एक्टिभिटीको लागि र पढाइको लागि चाहिँ कमसे कम 3 घन्टा पढाइको लागि र 1 घन्टा फिजिकल फिटनेस, यसको लागि टाइम 4 घन्टा डेली रुटिनमा चाहिँ गरेर हाम्रो केटाहरूको कुद्दा कोही फेल नहोस् न, कति मजा आउँछ।
लिमिटेड युज गर्नु पऱ्यो, डेली रुटिनमा लानु पऱ्यो।
1 किलोमिटर जिब्रो निकाल्नु थाल्छ, आफूलाई पनि खल्लो हो। अन्त
तपाईँले यो एउटा फेस गर्नुभएको थियो, जस्तो कि भारतीय गोर्खाहरू जब सेनामा भर्नाको निम्ति होइन, तपाईँ पनि कुनै समय त्यो जब भर्ती गराउँछ त्यो समय पनि तपाईँ हुनुहुन्थ्यो होला कुनै समयमा है।
हो नि,
जब हाम्रा दार्जिलिङ कालिम्पोङ क्षेत्रका तराई क्षेत्रका गोर्खा युवाहरूले भर्ती धाउँदाखेरि जुन दौड थियो, दगुर थियो, त्यो समय तपाईँ पनि हुनुहुन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यति बेला?
यो जस्तो जस्तो टाइम बित्दै आयो नि, जस्तो हामी भर्ती हुँदाखेरि जलपाहाडमा त्यहाँ कस्तो कुद्थ्यो, किनभने हामीलाई त फिजिकल एक्टिभिटी यति बिघ्न थियो कि त्यो हामीले त 5 मिनटमा 21 मिनटमा 5 किलोमिटर, हामी त 6 किलोमिटर कुद्यो होला त्यति बेला। त्यो त्यस्तो थियो एजिलिटी हो।
ज्यू
अब त्यो पछि म सर्भिसमा हुँदा मैले एउटा मौका पाएँ, आसाम राइफल डेपुटेसन हुँदा यो भर्तीको। त्यति बेला केटाहरूको त्यही जो चाहिँ मेहनत गरेर अलिक प्र्याक्टिस गरेर आएको छ पास हुन्छ उनीहरू, तर जो सिधै उभिन्छ आएर त्यो 2 राउन्डमा आउट भइहाल्छ, त्यो गर्नु सक्दैन।
ज्यू।
प्र्याक्टिस गर्नैपर्छ, आफ्नो बडीलाई बडीको फिजिकल एबिलिटी बढाउनुपर्छ। अन्त एउटा कुरा चाहिँ के एड गर्नु चाहन्छु भने जो मान्छेले चाहिँ 21 मिनटमा 5 किलोमिटर कुद्यो नि, त्यो केटा मेडिकलमा फेल हुनै सक्दैन।
यो चाहिँ एकदम मेन कुरो हो।
मेडिकलमा उसको लङ्सहरू एभ्री भाइटल अर्ग्यान उसको काम गरिरहेको तब त त्यसो कुद्नु सक्यो।
हजुर।
र त्यो एडेड बेनिफिट छ, मेडिकली पनि फिट हुन्छ ऊ।
यहाँ म के भन्न चाहन्छु भने 21 मिनटमा 5 किलोमिटर जुन युवाहरूले दौड्न सक्षम बन्छन् उनीहरू मेडिकल टेस्टमा फेल नहुने उहाँहरूले बताइसक्नु भएको छ। किनभने जब 21 मिनटमा 5 किलोमिटर कुद्नु सक्नुहुन्छ तब तपाईँको भित्रको जुन शरीर कल पूर्जाहरू छ एकदमै फिट भएको हुन्छ है, अथवा फिट भएर नै तपाईँ त्यो 5 किलोमिटर कुद्न सक्षम बन्नुहुन्छ भन्ने यहाँ हाम्रा कर्नल साहबको भनाइरहेको छ।
हो नि,
हजुर सर, अगाडि बढाउनु कुरालाई।
त्यही डेली त्यो 5 किलोमिटर 6 किलोमिटर चाहिँ डेली कुद्नु, त्यसको लागि ज्यादा टाइम लाग्दैन। प्र्याक्टिस गर्दै आज 1 घन्टा लाग्ला, भोलि 55 मिनट हुन्छ, 45 मिनट 46 मिनट हुँदै गर्दै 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 आउँछ, एकदम राइट टाइममा आउँछ। त्यो दिएको गिभन टाइमभन्दा पनि अझै छिटो हुन्छ। अन्त त्यो त बहुत राम्रो, आफ्नो हेल्थको लागि पनि राम्रो, आर्मीमा भर्ती भएर जानुको लागि पनि सजिलो।
अर्को पढाइमा त केही गुन्जाइस छैन, गर्नैपर्छ, बसेर पढ्नैपर्छ। तपाईँ अफिसर बन्नु हो भनेदेखि तपाईँको 10th र 12मा 80% नाघेको हुनुपर्छ, नभए तपाईँले एनडिएको रिटन इक्जाम क्वालिफाई नै गर्नु सक्नु हुँदैन। जब क्वालिफाई हुँदैन, युपिएससीले कन्डक्ट गरेको त्यो रिटन इक्जामिनेसन अगाडिको इन्टरभ्यू नै हुँदैन। सिपाहीमा भर्ती हुनु हो भनेदेखि पनि तपाईँको 45% भन्दा मुनि हो भने चाहिँ नसोचे पनि हुन्छ, किनभने यसमा पनि रिटन इक्जाम हुन्छ, जो क्वेसन फ्रेम गरेको हुन्छ त्यो त्यही स्ट्यान्डर्डले गरेको हुन्छ र त्यति मार्क ल्याउनु सक्दैन।
हजुर।
मार्क ल्याउनु सकेन भने फिजिकली जति पनि मिल्खा सिंह जस्तो कुद्यो भने पनि जानु सक्दैन एजुकेसनले गर्दाखेरि। र यो दुईवटामा बहुत राम्रो तालमेल मिलाउनुपर्छ हाम्रो युथहरूले।
उहाँले भनिसक्नु भएको छ हाम्रा अवकाशप्राप्त कर्णल पीके शर्माज्यू, जसले चाहिँ हाम्रो समग्रलाई भन्नुपर्दाखेरि भारतीय युवाहरूको निम्ति, विशेष गरी हाम्रा गोर्खा समाजका युवाहरूको निम्ति जसले देश सेवामा एउटा भावना राख्नुभएको छ, उहाँहरूको निम्ति एउटा एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। साथै उहाँले जुन सरकारद्वारा, भारत सरकारद्वारा फिलहाल मात्रामा जुन अग्निपथ स्किम लिएर आएको छ, यो स्किमले के कस्तो हुन्छ, के गर्नुपर्ने, कसरी गर्नुपर्ने विषयमा पनि उहाँले राख्नुभयो आफ्नो विचार। दर्शकवृन्द, म यो भन्न चाहन्छु कि जति पनि युवाहरू हुनुहुन्छ, तपाईँहरू जति पनि स्क्रिनमा तपाईँले देखिरहनु भएको छ हामीलाई, यहाँले जुन यो भारतीय सेनामा जुन रुचि बनाउनु भएको छ, यसको लागि कुन कुन कुराहरू ध्यान राख्नुपर्ने, आफ्नो शैक्षिक स्तरलाई पनि शिक्षा क्षेत्रमा पनि अलिकति अग्रसर बनेर अनि त्यो शिक्षा क्षेत्रमा जानुको लागि कुन कुन कुरोहरूदेखि पछाडि हट्नुपर्ने त्योहरू पनि उहाँले बताइसक्नु भएको छ। यसलाई यहाँहरूले एकदम मनन चिन्तन गरेर आफ्नो जुन त्यो भावना छ, भावनालाई पनि कदर गर्दै यो जुन भारतीय सेनामा तपाईँहरू जुन एउटा अगाडि बढ्ने मन बनाउनु भएको छ, यो मनलाई अलिकति भए पनि यहाँहरूले आफ्नो परिश्रम के गर्नुपर्ने, कसो गर्नुपर्ने, फिजिकल फिटनेसदेखि लिएर शैक्षिक स्तरलाई पनि बढाउनुहुन्छ भन्ने हामी पूर्ण आशा अपेक्षा राख्छौँ। सर, यहाँले समय दिनुभयो है कञ्चनजङ्घा अनलाइनलाई, अनि यहाँको बहुमूल्य समयलाई मैले उपयोग गरेँ है, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अवकाशप्राप्त कर्णल पीके शर्माज्यू र उहाँले विभिन्न क्षेत्रहरूलाई समेटेर उहाँले कुरा राख्नुभयो। विशेष गरी अग्निपथ अनि भारतीय गोर्खा युवाहरूले भारतीय सेनामा गर्नुपर्ने कतिवटा जुन कुरोहरू छ त्यो विषयमा पनि उहाँले राख्नुभयो। दर्शकवृन्द, आज भने हामीले छुट्टै विधामा एउटा अन्तर्वार्ता लिएर आएका थियौँ। अन्य अरू कुरोहरूमा पनि म यसरी तपाईँहरू समक्ष पुनः उपस्थित हुनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।